Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सोमालियाको राजधानी मोगादिसुमा शनिबार गरिएको कार बम विस्फोटमा कम्तीमा 76 जनाको मृत्यु भएको छ। बिहानको व्यस्त समयमा राजधानीको व्यस्त सडकमा रहेको सुरक्षा चेकपोस्टमा बम विस्फोट गराइएको बीबीसीले उल्लेख गरेको छ। मदिना अस्पतालका निर्देशक डाक्टर मोहम्मद युसुफले भने, हामीले अहिलेसम्म 76 शव सङ्कलन गरिरहेका छौँ। उनले मृतकको सङ्ख्या बढ्न सक्ने जनाएका छन्। सोमालियाका एक सांसद मोहम्मद अब्दिरिजाकले मृत्यु हुनेको सङ्ख्या 90 भन्दा बढी भएको बताएका छन्। यद्यपि त्यसको पुष्टि भइसकेको छैन। उनका अनुसार मृत्यु हुनेहरूमध्ये अधिकांश विश्वविद्यालयका विद्यार्थीहरू रहेका छन्। सोमालियामा यसअघि यस्ता आक्रमण अल शबाब समूहले गर्ने गरेको भए पनि शनिबारको विस्फोटको जिम्मा भने कुनै समूहले लिएको छैन। अल कायदासँग सम्बन्धित अल शबाब इस्लामिक विद्रोही समूहले सोमालियामा 10 वर्षदेखि विद्रोह गर्दै आएको छ। उक्त समूहलाई सन् 2011मा राजधानी मोगादिसुबाट लखेटिएको भए पनि देशका अन्य स्थानमा भने यसको नियन्त्रण कायमै छ। प्रत्यक्षदर्शीहरूले बम विस्फोटसँगै घटनास्थलमा रक्तपात देखेको बताएका छन्। मैले दर्जनौं शवहरू छरिएको देखेँ। विस्फोटको समय नजिकै रहेका साकरिया अब्दुल कादिरले भने। सोमालियाका पूर्व गृहमन्त्रीले आक्रमणलाई दानवीय कार्यको संज्ञा दिँदै घटनामा जीवन गुमाइरहेकाहरूको मृत आत्मालाई चिर शान्तिको कामना समेत गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Congress सभापति शेरबहादुर देउवा बहुमतबाट अघि बढ्न थालेपछि उनी विरुद्ध संस्थापन इतर पक्ष गोलबद्ध बनेका छन्। देउवाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकबाट बहुमतका आधारमा महाधिवेशनको कार्यतालिका तोक्ने र केन्द्रीय कार्यसमितिको कार्यकाल थप्ने लगायतका महत्त्वपूर्ण विषयमा निर्णय लिएका थिए। देउवाको निर्णयपछि बैठक बहिष्कार र बहुमतबाट अघि बढ्ने दुवै प्रवृत्तिको विरोध गर्दै आएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला वरिष्ठ नेता रामचन्द्र पौडेलसँग नजिकिएका छन्। उनी केही दिन अघिसम्म देउवा र पौडेललाई मिलाउने भूमिकामा देखिएका थिए। देउवा पक्षमै रहेका केही नेताहरू पनि सभापतिको एकलौटी निर्णयबाट असन्तुष्ट बनेका छन्। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा शनिबार बसेको संस्थापन इतर नेताहरूको बैठकले देउवाको पछिल्लो कदम विरुद्ध एकताबद्ध भएर अघि बढ्ने निर्णय गरेको छ। गृह जिल्ला झापाको कार्यक्रममा रहेका सिटौलाले पनि देउवा विरुद्धको गोलबन्दीमा साथ दिँदै जनाएका छन्। उनलाई साथ दिँदै आएका केन्द्रीय सदस्यहरू गगन थापा र प्रदीप पौडेल पनि बैठकमा सहभागी थिए। महाराजगञ्ज स्थित बैठकपछि वरिष्ठ नेता पौडेलले परम्परा, विधि र विधान विपरीत गरिएका निर्णयहरू सच्याउनु पर्ने बताएका छन्। सभापतिजीले विधानका धाराहरू उल्टाउने काम गर्नुभएको छ। अधिवेशनलाई अपारदर्शी र शङ्कास्पद बनाउने काम भएको छ। उनले भने, एकातिर अधिवेशनको तिथि घोषणा गर्ने, अर्कोतिर नभएका विभागहरू खडा गरेर भर्ती गर्ने योजना बनाउने, यसले सभापतिको नियममाथि प्रश्न उठेको छ। बैठकले सभापतिको एकलौटी र विधान विपरीत कदमबारे जिल्ला सभापति, क्षेत्रीय सभापति, भाद्री तथा शुभेच्छक सङ्घ संस्थामा पदाधिकारी तथा सदस्यहरू र बुद्धिजीवीसँग बृहत छलफल गर्ने निष्कर्ष समेत निकालेको छ। त्यसका लागि सभापतिको भेला बोलाउने निर्णय बैठकले गरेको छ। सरकारले चुनाव घोषणा गर्दा विपक्षी दलसँग परामर्श गर्छ। संसदमा नियम निलम्बन गर्दा विपक्षी दलको सहमति लिनुपर्ने परम्परा छ। तर पार्टीमा महाधिवेशनको कार्यतालिका, केन्द्रीय कार्यसमितिको म्याद थप र नियम निलम्बन जस्ता निर्णयहरू बहुमतबाट गरेर पार्टीको परम्परा, विधि र प्रक्रियाको खिल्ली उडाइएको छ। पौडेलले थपे, यो निर्णय हामीलाई मान्ने छैन, यसलाई लिएर संसदमा जाउँछौँ। संस्थापन पक्षले भने पौडेल पक्षसँगको छलफलमा सहभागी भएका विषयलाई मात्र बैठकले निर्णय गरेको दावी गर्दै आएका छन्। सहमहामन्त्री प्रकाश शरण महतका अनुसार महाधिवेशनको कार्यतालिका तोक्ने, तरुण दलको म्याद 6 महिना थप्ने, केन्द्रीय कार्य समितिहरूको कार्यक्रम 1 वर्ष बढाउने र केन्द्रीय विभागको संख्या थप्ने विषयमा पौडेल पक्षसँग सहमति भएको थियो। सहमति नभएको विषय नेविसंघको भागबण्डा हो, त्यसको निर्णय भएको छैन। उनले भने अन्य सबै विषयमा उहाँहरूले सहमति जनाउनु भएको हो। केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पार्टीको विधानलाई भत्काउने गरी आएका सभापतिका प्रस्तावमा आफूहरूको सहमति नभएको बताएका छन्। उनले शुक्रबारको पार्टी निर्णयलाई सभापति देउवाको उम्मेदवारी घोषणासँग तुलना गरे। यो पार्टीको निर्णय होइन, सभापतिको उम्मेदवारीको घोषणा हो, उनले भने। देउवाले विधानमा रहेको 28वटा विभागलाई बढाएर 47 पुर्याएका छन्। पछिल्लो विधानले पनि महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। 4 वर्षको कार्यकाल सकिने बेला विभाग गठन गर्नु नै विधान विपरीत हुने तर्क संस्थापन इतर पक्षको छ। कार्यतालिका र केन्द्रीय कार्य समितिको म्याद थप्ने निर्णय पार्टी परम्परा विपरीत रहेको ठहर उसले गरेको छ। देउवाले 2077 फागुन 7-10 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। आगामी फागुन 19बाट 4 वर्षको केन्द्रीय कार्य समितिको म्याद सकिँदैछ। थप एक वर्ष म्याद बढाउँदा पनि महाधिवेशनको कार्यतालिका फागुनमा तोकिएको छ। यसले तोकिएको समयमै महाधिवेशन नहुने भइहाले पनि निष्पक्ष र स्वतन्त्र नहुने आंशिक उब्जिएको रिजालले बताएका छन्। उनका अनुसार बहुमतको निर्णयले संसद र सडकमा सत्तारूढ दलको सामना गर्ने नैतिक बल समेत समाप्त पारेको छ। हामीले संसदमा सत्ता पक्षलाई संविधानको मर्म र भावना विपरीत जान नदिनका लागि लड्दै आएका छौँ, तर पार्टीले एक वर्षअघि महासमिति बैठकबाट पारित विधानलाई एकपक्षीय रूपमा भत्काउने काम नेतृत्वबाट सुरु गरेपछि कुन नैतिक बलले सत्ता पक्षको सपना सामना गर्ने उनले भनेका छन्। सहमहामन्त्री महतले तोकेको समयले महाधिवेशन गराउनका लागि विधानमा नियम निलम्बन गरिएको तर्क गरे। विधानमा उल्लेखित प्रक्रिया पुर्याएर अघि बढ्दा 2077 फागुनमा पनि महाधिवेशन नहुने अवस्था थियो। त्यस्ता नियमलाई निलम्बन गरेर महाधिवेशनको प्रक्रिया छिटो छरितो बनाउन खोजिएको हो उनको दावी छ। क्रियाशील सदस्यता वडाको विवरण गर्ने हो। विवाद भएमा केन्द्रले बनाएको समितिले छानबिन गरी निर्णय गर्छ। महाधिवेशन निर्वाचन समितिले गर्ने हो। अब पौडेल दाईले भने जस्तो कहाँनिर कब्जा हुन्छ, कसरी एकलौटी हुन्छ, यो त बैठक बहिष्कार गर्दै आएका कारण बाहिर देखाउनका लागि मात्र बोल्नु भएको मात्र होला, अरू केही होइन। पार्टीको निर्णय अनुसार देउवाले केन्द्रीय विभाग गठनको तयारी अघि बढ्ने जनाउ दिएका छन्। सहमहामन्त्री महतका अनुसार गठनपछि अघि संस्थापन इतर पक्षसँग नाम दिन आग्रह गरिनेछ। नाम दिनुभयो भने सबैलाई समेटेर विभाग घोषणा हुनेछ उनले भने। तर त्यसरी घोषणा भएको विभागमा नबस्ने तयारी संस्थापन इतरको पक्षको रहेको छ। तत्कालीन सभापति सुशील कोइरालाले यसरी विभाग गठन गर्दा देउवा पक्षीय सदस्यहरूले सामूहिक राजीनामा दिएका थिए। अहिले त्यही अवस्था बनेको छ। विभाग बढाउने र गठन गर्ने कार्य विधान विपरीत छ, यसमा बस्ने कुरै आउँदैन रिजालले भने। विधानले 28लाई 30-32 सम्म बनाउन सकिन्छ भन्ने मर्म बोकेको होला, तर 47 पुर्याउने त भनेको पक्कै होइन। महाधिवेशनलाई प्रभाव पार्नकै लागि यतिका विभागको संख्या बढाएको हो। सहमति नभए पनि नेविसंघको तदर्थ समिति र तरुण दलको कार्यसमिति विस्तार गर्दै देउवा तयारी छ। संस्थापन इतर पक्ष पार्टीको निर्णय नसच्याइएसम्म देउवाको कदमलाई साथ नदिने पक्षमा छ। केन्द्रीय सदस्य हृदयराम थानीका अनुसार निर्णय सच्याउनुपर्छ भन्नुको अर्थ विधान विपरीत शुक्रबार गरिएको निर्णय फिर्ता लिनुपर्ने भन्ने हो। यो निर्णय फिर्ता नलिई हामी आफ्नो मुद्दा लिएर कार्यकर्तामा जान्छौँ उनले भने। निर्णय नसचाएसम्म सभापतिले गर्ने निर्णयमा हाम्रो सहभागी हुने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Congress सभापति शेरबहादुर देउवा बहुमतबाट अघि बढ्न थालेपछि उनी विरुद्ध संस्थापन इतर पक्ष गोलबद्ध बनेको आजको कान्तिपुर दैनिकमा समाचार छ। देउवाले शुक्रबारको केन्द्रीय कार्यसमिति बैठकमा बहुमतका आधारमा महाधिवेशनको कार्यतालिका तोक्ने र केन्द्रीय कार्य समितिको कार्यालय थप्ने लगायतका महत्त्वपूर्ण विषयमा निर्णय लिएका थिए। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा शनिबार बसेको संस्थापन इतर नेताहरूको बैठकले देउवाको पछिल्लो कदम विरुद्ध एकताबद्ध भएर अघि बढ्ने निर्णय गरेको छ। गृह जिल्ला झापाको कार्यक्रममा रहेका कृष्णप्रसाद सिटौलाले पनि देउवा विरुद्धको गोलबन्दीमा साथ दिने जनाएका छन्। उनलाई साथ दिँदै आएका केन्द्रीय सदस्यहरू गगन थापा र प्रदीप पौडेल बैठकमा सहभागी थिए। महाराजगञ्ज नेकपा बैठकपछि वरिष्ठ नेता पौडेलले परम्परा, विधि र विधान विपरीत गरिएको निर्णयहरू सच्याउनु पर्ने बताएका थिए। बहुमतको नाममा एकलौटी ढङ्गले अगाडि बढ्न खोजेकाले अब नेतृत्वसँग संवाद नगर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छ। हाम्रा कुरा स्पष्टसँग राखेका छौँ। हामी सभापतिज्यूसँग कुरा गर्न जाँदैनौँ, देशभरका नेता कार्यकर्तासँग संवादमा छौँ पौडेलले भने। हामी कम्युनिस्ट सरकारलाई धेरै मत ल्यायौँ भन्दैमा संवैधानिक निकायमा मनपरी कहाँ गर्न पाइन्छ भनेर शेरबहादुर देउवाजीकै नेतृत्वमा सरकारलाई खबरदारी गरिरहेका छौँ। तर यहाँ बहुमत छ भन्दैमा एकलौटी निर्णय कसरी भइरहेका छन् प्रश्न उठेका छन्। नयाँ पत्रिका दैनिकमा पूर्व गृह राज्यमन्त्री तथा बहालवाला काङ्ग्रेस सांसद देवेन्द्र राज कणेलले नागरिककै हैसियतमा भारतीय प्यान कार्ड लिएको समाचार छ। उनको नाममा भारत सरकारले जारी गरेको प्यान कार्डको प्रतिलिपि मात्र होइन, भारतीय आयकर विभागमा सुरक्षित कणेलको विवरण पनि नयाँ पत्रिकाले प्राप्त गरेको छ। उनीमाथि दोहोरो नागरिकता लिएको सम्बन्धमा छानबिन भइरहेको छ। कणेलले भारतीय आयकर ऐन 1961 अनुसार 49(1) क्याटेगोरीको प्यान कार्ड लिएका छन्। यो क्याटेगोरीको कार्ड भारतीय नागरिकको विशेष अधिकार हो। गैर भारतीयले मात्र होइन, भारतीय मूलका विदेशीले पनि यो क्याटेगोरीको कार्ड पाउँदैनन्। उनीहरूका नाममा 49 AA अनुसार प्यान कार्ड जारी गरिन्छ। त्यति मात्र होइन, भारतीय आयकर विभागमा सुरक्षित कणेलको फाइलमा इन्डियन सिटिजन फ्ल्याग पनि स्पष्ट उल्लेख छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा गृह मन्त्रालयले पत्र काटेपछि जिल्ला प्रशासन कार्यालय नवलपरासीले सांसद कणेलसँग दोहोरो नागरिकता रहेको सम्बन्धमा छानबिन गरेको छ। आवश्यक पर्दा परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पत्राचार गरेर भए पनि विवरण सङ्कलन गर्न तयारी गृह मन्त्रालयको छ। देवेन्द्र राज कणेलको क्षेत्रमा प्रदेश सांसद बैजनाथ कलावार जयसवालसँग पनि भारतीय नागरिकता रहेको खुलेको छ। उनी काङ्ग्रेसका तर्फबाट नवलपरासी 2 खबाट निर्वाचित भएका हुन्। उत्तर प्रदेश ठुठीबारी ग्राम पञ्चायतले उनी भारतीय नागरिक बनारसी जयसवालको छोरो रहेको पुष्टि गर्दै जारी गरेको सिफारिस पत्र नयाँ प्राप्त भएको छ। म यो प्रमाणित गर्छु कि बाबु बनारसी जयसवालका छोरा बैजनाथ कलावार जयसवाल ग्राम ठुलीबारी तहसिल जिल्ला महाराजगञ्जमा स्थायी बासिन्दा हुन्। म यिनलाई राम्रोसँग चिन्दछु र उनको उज्जवल भविष्यको कामना गर्दछु। ठुटीबारी ग्राम पञ्चायतका प्रधान राजेश सिंहले जारी गरेको सिफारिस पत्रमा उल्लेख छ। पत्रमा सांसद कलवारको फोटो समेत छ। उनको नाममा रासन कार्ड समेत छ। कान्तिपुर दैनिकमा इन्टरनेट बालबालिकाका लागि फस्दै गइरहेको समाचार छ। बालबालिका इन्टरनेटको असुरक्षित प्रयोगमा फस्दै गएको अध्ययनले देखाएको छ। बालबालिकाको अधिकार र बाल यौन हिंसाको क्षेत्रमा काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था इन्फ्याक्ट लेक्जरबर्गले internet safety and risk of new technology to childrens in Nepal शीर्षकमा गरेको अध्ययनले यस्तो देखाएको हो। हिमालमा 4, पहाडमा 6 र तराईमा 5 जिल्लामा बालबालिका, विद्यालयमा शिक्षक र अभिभावक गरी 12,944 जनामाझ गरिएको सर्वेक्षणको निष्कर्षले बालबालिका इन्टरनेट सुरक्षा र सामाजिक सञ्जालको सचेत प्रयोगबाट जानकार नरहेको देखाइएको छ। शुक्रबार सार्वजनिक गरिएको सर्वेक्षणमा सरकार र निजी स्कुलमा अध्ययनरत 18 वर्ष मुनिका 5011 बालबालिका र 3155 शिक्षक, 4778 अभिभावक समेटिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको 2073 को तथ्याङ्कमा नेपालको जनसङ्ख्याको 52.7% इन्टरनेटको पहुँच रहेको उल्लेख छ। सर्वेक्षणले 71.80% बालबालिकासँग मोबाइल फोन र इन्टरनेटको पहुँच रहेको देखाएको छ। इन्टरनेटको प्रयोग छात्रभन्दा छात्राले बढी गर्ने गरेका छन्। अन्नपूर्ण पोस्ट दैनिकमा सत्तारूढ नेकपाको विकास र सहयोग सम्बन्धी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कोअपरेसन MCC संसदघाट पारित गर्न सङ्केत गरेको समाचार छ। पार्टी संस्था समिति बैठकपछि अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय नेताहरूलाई जारी गोप्य अन्तरपार्टी निर्देशन 3 मा MCC प्रति लचक देखिएको हो। सर्कुलरमा छलफल र प्राप्त तथ्यले MCC Indo Pacific रणनीतिको अधीनस्थ छैन भन्ने देखिएको उल्लेख छ। निर्देशनमा भनिएको छ, MCC Indo Pacific रणनीति अधीनस्थ छ कि छैन र MCC अन्तर्गतको 950 करोड अमेरिकी डलर हुनुपर्नेमा निर्देशनमा अङ्क गलत देखिएको छ। अमेरिकी डलर बराबरको अनुदान सहयोग नेपालले लिन हुन्छ कि हुँदैन भन्ने विषयमा बैठकमा गम्भीरतापूर्वक छलफल भयो। प्राप्त तथ्यले MCC Indo Pacific रणनीति अधीनस्थ छैन भन्ने देखाएको छ। तथापि बैठकले समग्र पक्ष बुझेर उपयुक्त निर्णय गर्ने जिम्मेवारी पार्टी केन्द्रीय सचिवालयलाई दिएको छ। अध्यक्ष द्वयले 10 पुसमा हस्ताक्षर गरेको सर्कुलेसन शनिबार नेताहरूले जारी गरेको हो। सङ्घीय राजधानी मात्र नभएर देशकै प्रशासनिक केन्द्र सिंहदरबारको कर्मचारी संयन्त्र नै सबैभन्दा धेरै अटेरी देखिएको समाचार पनि छ। प्रधानमन्त्रीकै प्रत्यक्ष निगरानीको सतर्कतामा केन्द्रको निर्देशन समेत कर्मचारीले लत्याएको पाइएको छ। 15 दिनभित्र कारबाहीको जानकारी पठाउनु पर्ने व्यवस्था भए पनि सडकै अनुगमनको 2 महिनाभन्दा बढी भइसक्दा पनि अधिकांश मन्त्रालयले कारबाहीको जानकारी नपठाएको सतर्कता केन्द्रले जनाएको छ। कारबाहीको विवरण मन्त्रालय कार्यालयका प्रमुखले पठाउनु पर्ने व्यवस्था छ। सहसचिवसम्मको कर्मचारी छड्केमा परेकाले मन्त्रालयका सचिवले कारबाहीको विवरण पठाउन आलटाल गरिरहेका छन्। नागरिक दैनिकमा बाँके र बर्दिया प्रदेश नम्बर 5 मा राखेर पछाडि पारिएको निष्कर्षसहित कर्णाली प्रदेशमा गाभ्न कसरत सुरु गरिएको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी तोक्न र अन्यल भइरहेका बेला बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्न यी दुई जिल्लामा क्रियाशील राजनीतिक दल, नागरिक समाज लगायतले कसरत सुरु गरेका हुन्। बाँके र बर्दियालाई कर्णालीमा गाभ्न सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बाहेक अन्य सबै दल एकमत देखिएका छन्। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोल हुँदा बाँके र बर्दिया हरेक हिसाबले पछि परेको, स्थायी राजधानी भन्दा दाङभन्दा पूर्व तोकिए बाँके र बर्दियावासीलाई अपायक गर्ने भएकाले यस्तो अवस्थामा प्रदेश नम्बर 5 मा रहनुको औचित्य नरहने निष्कर्ष निकालिएको छ। यसका लागि बाँके र बर्दियामा क्रियाशील राजनीतिक दल, नागरिक समाज लगायतले एक सचिवालय समिति गठन गरेको छ। सचिवालय समितिको नेतृत्व नेपालगञ्ज उपमहानगरपालिकालाई दिइएको छ। संघीयता लागू भएपछि बाँके र बर्दियालाई झनै पछाडि पार्ने काम भयो। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले भने, प्रदेश नम्बर 5 मा राखेर बाँके र बर्दियालाई हरेक कुराबाट वञ्चित गरियो। अब हामी प्रदेश 5 मा रहन्नौँ, कर्णाली प्रदेशमा गाभिन्छौँ। बाँके र बर्दिवासको इच्छा र चाहना पनि कर्णाली प्रदेशमै गाभिनुपर्ने रहेको राप्रपाका महामन्त्री समेत रहेका राणाले बताएका छन्।